यस्तो मान्छेले भन्नुभएको कुरा के नराम्रो होला र भनेर मैले विश्वास गरेँ। गर्दाखेरि अहिले उहाँहरूले चाहिँ झुटो बोल्नु भएको रहेछ, होइन, पैसाको रूपमा बिहा गर्नुभएको रहेछ कि उहाँहरूले चाहिँ। दिदीले भन्नुभयो होइन नानी सबै कुरा बुझेछु मैले 25-26वटा व्यवहार पनि गरिसकेँ, यस्तो अहिलेसम्म कसैको नराम्रो भएको छैन भनेर दिदीले भन्नुभयो।
होइन, त्यो त तपाईँले दिदी
दिदीले पत्रिका हेरेर पत्रिकाको मार्फतबाट शारदाको नम्बरमा कन्ट्याक्ट गरेर यो बिहा भएको हो। डिभोर्स गरेको डिभोर्स पेपर छ हजुरसँग भन्दाखेरि किन चाहियो डिभोर्स पेपर, मेरो विश्वास लाग्दैन, सब जहाँसुकै बुझ, के अरे म त्यस्तो विश्वासघात गर्ने मान्छे नि होइन, हामी नि एउटा हाम्रो नि चेलीबेटी छन्, छोरीबेटी छन्, हामी त्यस्तो गर्दिनँ, म विश्वास गर, म विश्वासघात गर्ने मान्छे होइन भन्नुभयो। मैले विश्वास गरेँ।
प्लिज कोही नखिच्नुहोस् मेरो फोटो, कोही नखिच्नुहोस्, कोही नखिच्नुहोस् मेरो फोटो, कोही नखिच्नुहोस्, कोही नखिच्नुहोस् मेरो फोटो, कोही नखिच्नुहोस्, प्लिज हट्नुहोस् तपाईँ सबैजना, प्लिज।
धन्यवाद।
काठमाडौँ आउनुभयो, यात्रा कस्तो रह्यो पहिला त्यो भन्नुहोस्।
ठिकै भयो।
ठिकै भयो। खास के को लागि तपाईँ काठमाडौँ आउनुभएको?
म चाहिँ म अलिकति अन्यायमा परेँ, म न्याय खोज्नको लागि न्याय पाउँछु भनेर आएको।
हजुर, अन्यायमा पर्नुभयो, न्याय गर्नको लागि काठमाडौँ आउनुभयो।
हजुर,
अब विशेष तपाईँले के निवेदन दिने भन्ने कुराहरू पनि थियो होइन? अब जस्तै शारदा पाण्डे, हजुरको श्रीमान बाबुराम अधिकारीलाई यो चाहिँ के भयो? यो निवेदन हाल्नुभयो अथवा के छ?
निवेदन दिएछु, दुईजनाको नाम शारदा पाण्डेको नाममा दिएछु, न्याय पाउँछु भन्ने आशामा दिएछु, हेर्दै जाउँ।
कुरो त आयो होला नि त। अब जस्तै तपाईँले त्यहाँ भन्नुभयो होला नि त अलिकति मलाई यस्तो यस्तो समस्या थियो, शारदाले चाहिँ मलाई यसो गर्नुभयो होइन भनेर त अलिकति प्रशासनलाई त जानकारी त गराउनु भयो होला नि त। उहाँले तपाईँलाई केही अलिकति आशावादी कुराहरू गर्नुभयो?
हजुर, गर्नुभएको थियो। मलाई चाहिँ यसरी ढाँटेर छलेर आफ्नै श्रीमानलाई दाइ बनाएर यसरी झुट कुरा बोलेर मलाई झुटमा फसाएर बिहा गराइदिनु भयो। बिहा गराएपछि पछि पैसा माग्नुभयो, पैसा मागेपछि मलाई अलपत्र बनाएर मलाई बिचल्ली बनाएर छोड्नुभयो भन्ने कुरा गरेँ। अनि गरेपछि त्यहाँ निवेदन दिएँ, एउटा निवेदन दिनु भन्नुभयो, निवेदन दिएँ। दिएपछि अनि त्यहाँ हुन्छ न्याय पाउनुहुन्छ भन्ने कुरा गर्नुभयो। गरेपछि
तपाईँले शारदालाई चाहिँ के सम्बन्धी निवेदन हाल्नुभयो? के भनेर चाहिँ जस्तै अब हुन्छ नि तपाईँलाई ढाँटेर विवाह गरायो भन्नुभयो कि अथवा तपाईँले चाहिँ श्रीमती हो भनेर हाल्नुभयो कि होइन, के भनेर उहाँको लागि चाहिँ निवेदन हाल्नुभयो?
शारदा बाबुराम अधिकारीको श्रीमती रहेछ, के अरे मलाई चाहिँ दाइ भनेर फसाएर अनि बिहा गराउनु भयो भनेर मैले निवेदन दिएँ।
ए भनेपछि शारदा चाहिँ उसको श्रीमती हुँदाहुँदै मलाई दाइ भनेर चाहिँ फसाएर बिहा गरेको भनेर तपाईँले निवेदन दिनु।
हजुर हजुर।
जस्तै अब अलिकति पछाडिको कुरा गर्न चाहन्छु र अहिले शारदाकै कुरा पनि गर्नुपर्दा शारदाले चाहिँ जुन तपाईँले भनिरहनु भएको छ पैसा माग्यो अथवा तपाईँको श्रीमानले पनि हामीले पैसा मागेको छैन भन्ने जुन कुराहरू गर्नुभएको छ, खास यो कुरा चाहिँ के हो अलिकति बताइदिनुहोस् न।
पैसा चाहिँ कस्तो भयो भने पहिला चाहिँ बिहा गराउनु भएन नि त, मेरो दाइ भनेर बिहा गराउनु भयो। बिहा गराएपछि 2 हप्ताको छुट्टीमा आउनुभएको रहेछ, बिहा गराउनु भयो। बिहा गराएपछि उहाँहरू दुईजना अगाडि पछाडि गरेर एक दिन अगाडि पछाडि गरेर बाहिर जानुभयो। बाहिर गएपछि पहिला यहाँ हुँदैमा मैले बिहा दर्ता गराउनु खोजेँ, बिहा दर्ता गराउनु खोज्दाखेरि बिहा दर्ता भएन। अनि मेरो मुद्दा छ भरतपुर अदालतमा, अहिले बिहा दर्ता गर्नु मिल्दैन भन्नुभयो। भनेपछि अनि बाहिर जानुभयो होइन। बाहिर गएपछि मैले चाहिँ अनि कति कोसिस गर्दा पनि बिहा दर्ता गर्न सकिनँ। नसके बाहिर अनि मेरो नाममा अलिकति जग्गा जमिन मेरो बुवाले बिहाको रूपमा दिनुभएको जग्गा जमिन थियो, उहाँबाट अनि बाहिरबाट शारदाले चाहिँ त्यो जग्गा बेचेर 70 लाख पैसा लिए अनि बल्ल तेरो बिहा दर्ता हुन्छ भन्ने कुरा गर्नुभयो। गरेपछि मैले चाहिँ अनि बल्ल त्यहाँबाट अनि मेरो लोग्ने हो यो त, तँलाई म दाइ मेरो दाइ भन्ने सोची मेरो लोग्ने हो यो त भन्नुभयो शारदाले। अनि तँलाई पैसाको रूपमा त पैसा माग्नको लागि बिहा गराएको मैले आफ्नो लोग्नेलाई त्यसै बिहा गराउँछु भन्ने कुरा गर्नुभयो। त्यहाँबाट बल्ल मैले शारदाको श्रीमान हुनुहुँदो रहेछ भनेर त बाबुराम अधिकारी भन्ने थाहा भयो।
भनेपछि त्यसरी तपाईँलाई थाहा भयो। अनि जब उहाँ तपाईँको श्रीमान अमेरिका गइसकेपछि तपाईँलाई फोन गर्ने अथवा तपाईँ श्रीमानले भन्दा बढी शारदाले चाहिँ फोन गर्ने हो कि के थियो खास, त्यो चाहिँ अलिकति खुलाएर
हजुर। श्रीमान बाबुराम अधिकारीले भन्दा पनि शारदाले बढी गर्नुहुन्थ्यो। अनि उहाँहरू कहिले त सँगै बसेर गर्नुहुँदो रहेछ। अनि अहिले जुन मैले सुनेको छु उहाँको इन्टरभ्यू पनि हेरेको छु मैले, के अरे 70-80 लाखको कुरा भएको हो, हाम्रो हातमा चाहिँ परेको होइन भन्ने कुरा गर्नुभयो बाबुराम अधिकारीले। तर पैसा चाहिँ डिमान्ड गर्नुभएको, पैसा मैले दिएको छैन, मैले पनि दिएछु भनेर भनेको छैन, दिएको त छैन, माग चाहिँ गर्नुभएको हो, डिल गर्नुभएको। अनि त्यहाँबाट कस्तो भयो भने शारदाले चाहिँ 65 लाख रुपियाँ चाहिँ घर किन्ने पैसा, 5 लाख तेरो आमा छोरीको फाइल गर्ने पैसा भनेर माग्नुभयो। मागेपछि मैले पैसा दिने क्षमता नि भएन, मसँग 70 लाख पैसा पनि थिएन, मेरो पैसा दिने क्षमता पनि छैन, म एउटा रुममा बस्ने मान्छे हो, छोरी पढाउने हुर्काउने बढाउने गरेर बसेर भाडा तिरेर रुममा बसेको मान्छेले 70 लाख पैसा दिने क्षमता भए किन बिहा गर्थ्यो र होइन। एउटा सहाराको म अमेरिका जाउँला, अमेरिकाको सहरमा घुमाउला रमाइलो गराउँला भनेर मैले बिहा गरेको नि होइन। उहाँको पनि पहिला यो दुईवटा डिभोर्स भएको रहेछ, दुईवटा घरबाट बिग्रेर डिभोर्स भइसकेको रहेछ। अनि त्यहाँबाट शारदाले मलाई मेरो दाइ हो, दुईवटा घरबाट डिभोर्स भइसक्यो, के एउटा असल केटी पाएँ बिहा गर्छु भनेर भन्नुभयो दाइले भनेर भन्नुभयो। भनेपछि त्यही विश्वासमा मैले चाहिँ ल ठिकै छ नि त, म नि यत्रो 16-17 वर्षसम्म छोरी हुर्काएर बढाएर पढाएर बसेँ, हुन्छ नि त ठिकै छ राम्रो छ भने अब एक्लो हुनुहुन्छ भने मलाई नि भोलि गएर सहारा हुन्छ भन्ने कुराले मैले बिहा गर्ने निर्णय गरेँ। तर म
जस्तै तपाईँको कुरा काटेँ मैले, तपाईँ 16-17 वर्ष डिभोर्स गरिसके पछाडि अहिले एकाएक एक वर्ष अगाडि तपाईँले विवाह गर्नुभयो होइन।
हजुर
धेरैले अरूले चाहिँ आफ्नो अनुमान हो होइन, तपाईँलाई कतिले राम्रा भनिरहेछन् भने तपाईँलाई नराम्रो भन्ने पनि त्यति नै छ कि। तर 16 वर्ष तपाईँले बिहा अगाडि तपाईँले बिहा गर्नुपर्ने होइन, अब अहिले चाहिँ राम्रो अफर आएर तपाईँले बिहा गर्नु भएको कि सायद तपाईँ अमेरिका जाने लोभमा हुनुहुन्थ्यो होला, तपाईँहरूको आर्थिक चाहिँ जुन पैसा लेनदेनको कारोबार नमिलेर यो भएको हो भन्ने पनि कुरा गर्छन् कि तपाईँलाई साँच्चै अमेरिका जाने लोभ थियो के थियो, यो पैसाकै कारोबार नमिलेर तपाईँ मिडियामा आउनु भएको कि खास के हो?
मैले अमेरिका जाने लोभले बिहा गरेकै होइन। उहाँले शारदाले पनि भन्नुभयो के अरे एउटा सहारा दाइलाई सहारा चाहियो भनेर बिहा गर्न खोज्नुभएको भन्नुभयो। मैले पनि यत्रो 16-17 वर्ष सङ्घर्ष गरेर बसेँ, एउटा छोरी हुर्काएर बढाएर बसेँ। अनि ठिकै छ नि त, म पनि यत्रो वर्ष बसेँ, अब म एउटा भोलिको दिनमा सहारा हुन्छ भनेर श्रीमान विदेशमा भएर श्रीमती नेपालमै भएर बसेका नि छन् होइन। मैले चाहिँ अमेरिका जाउँला नै भनेर बिहा गरेको होइन, मैले त सोच राखेर बिहा गरेकै होइन। मैले चाहिँ ठिकै छ दुई उहाँको नि उहाँ नि एक्लै अब सहारा चाहिन्छ भनेर बिहा गर्नु खोज्नु भएको भने ठिकै छ। मलाई फेरि मेरो दिदीले फुपू दिदीले बिहा गराउनु भएको, मैले उहाँलाई नचिनेको जानेको देखेको मान्छे पनि होइन, मेरो सबै मिलाउने फुपू दिदी हो। अनि मलाई दिदीको विश्वास लाग्यो, दिदीले नि ठिकै छ नानी भोलिको दिनमा सहारा चाहिन्छ, यस अमेरिका बस्ने केटा रहेछ, एक्लो हुनुहुँदो रहेछ, सहाराको रूपमा बिहा गर्न खोज्नु भएको छ अरे, तँलाई अहिले त ठिकै छ आफूले सङ्घर्ष गरेर गरे खाइछ, भोलि गएर सहारा हुन्छ तँलाई गर भन्नुभयो। मैले पनि दिदीले हुन्छ नि त दिदी यस्तो मान्छेले भन्नुभएको कुरा के नराम्रो होला र भनेर मैले विश्वास गरेँ। गर्दाखेरि अहिले उहाँहरूले चाहिँ झुटो बोल्नु भएको रहेछ होइन, पैसाको रूपमा बिहा गर्नुभएको रहेछ कि उहाँहरूले चाहिँ।
त्यो तपाईँलाई अहिले आएर थाहा भयो, तर त्यतिखेर तपाईँ पनि एउटा पढे लेखेको मान्छे, एउटा चाहिँ सरकारी निकायमा चाहिँ काम गर्नुहुन्छ, मैले अफिस पनि गरेको थिएँ, मैले त्यही विषयमा चाहिँ अहिले यही कारणले मैले जागिर पनि छोडेँ भन्नुभएको थियो होइन।
हजुर
अलिकति तपाईँले पनि उहाँको चाहिँ बारेमा बुझ्नुपर्ने, तपाईँ आफै पर्सनल्ली चाहिँ बुझ्नुपर्ने हो नि त, के छ तपाईँले यो अलिकति कमजोरी भएको जस्तो तपाईँलाई लाग्यो?
बुझ्न पर्ने भन्दा त कस्तो भयो भने मैले चाहिँ सबै कुरा दिदीकोमा विश्वास गरेँ। मैले चाहिँ सबै दिदीलाई नै भनेँ, दिदी म बुझ्नु है, के अरे बुझ्नु, एउटा बुवाले दिनुभएको घरबाट त बिग्रियो बिग्रियो, भोलि गएर यो घरबाट नबिग्रियोस्, अर्काले छि भनेर भन्ने बाटो नहोस् है भने दिदीले भन्नुभयो होइन नानी सबै कुरा बुझेछु मैले 25-26वटा व्यवहार पनि गरिसकेँ, यस्तो अहिलेसम्म कसैको नराम्रो भएको छैन भनेर दिदीले भन्नुभयो।
होइन, त्यो त तपाईँले दिदीसँग भन्नुभयो, दिदीले भन्नुभएको कुरो भयो, तर तपाईँ आफैले नै तपाईँले चाहिँ बाबुरामजीलाई पनि सोध्न सक्नुहुन्थ्यो नि त कि म यसरी चाहिँ 16-17 वर्ष चाहिँ डिभोर्स गरेर बसेको मान्छे हो होइन, अनि तपाईँले चाहिँ भोलि मलाई कुनै समस्यामा पार्न पनि सक्नुहुन्छ, अमेरिका बस्ने मान्छे भोलि उहाँ त जस्तै उहाँको त अहिले आएर थाहा भयो तपाईँले 3-4वटा श्रीमती रहेछ भन्ने कुरा तपाईँले अहिले थाहा भयो, जो बिहा गराउनै आएको मान्छे पनि उहाँकै श्रीमती रहेछ भन्ने कुरा तपाईँलाई अहिले आएर थाहा भयो कि तर उहाँसँग तपाईँले अलिकति त्यो विषयमा कुरा गर्नु पर्ने थियो, के छ तपाईँलाई अलिकति कमजोरी भए जस्तो लागेन?
हजुर हाम्रो चाहिँ 3-4 महिना कन्ट्याक्ट भयो। उहाँले कान्तिपुर पत्रिकामा दिएर, खास गरी भने कान्तिपुर पत्रिकामा एड दिनुभयो चाहिँ एड दिएर अनि त्यहाँबाट दिदीले पत्रिका हेरेर पत्रिकाको मार्फतबाट शारदाको नम्बरमा कन्ट्याक्ट गरेर यो बिहा भएको हो। अनि कस्तो भयो भने मैले उहाँलाई अनि साउन भदौबाट हाम्रो कन्ट्याक्ट भयो, मङ्सिरसम्म कन्ट्याक्ट भयो। अनि कन्ट्याक्ट भएपछि मैले हरेकचोटि भन्थेँ डिभोर्स सरेको डिभोर्स पेपर छ हजुरसँग भन्दाखेरि किन चाहियो डिभोर्स पेपर, मेरो विश्वास लाग्दैन, सब जहाँसुकै बुझ, के अरे म त्यस्तो विश्वासघात गर्ने मान्छे नै होइन, हामी नि एउटा हाम्रो पनि चेलीबेटी छन्, छोरीबेटी छन्, हामी त्यस्तो गर्दिनँ, म विश्वास गर, म विश्वासघात गर्ने मान्छे होइन भन्नुभयो। मैले विश्वास गरेँ कि मैले त्यो डिभोर्स पेपर हेर्छु म खोइ भन्दा पनि डिभोर्स पेपर हेर्न पर्दैन, म त्यस्तो मान्छे होइन भन्नुभयो। अनि मैले विश्वास गरेँ।
त्यति भनेपछि तपाईँले विश्वास गर्नुभयो, तर त्यसको बदला आज तपाईँले यो झेलिरहनु भएको छ होइन?
हजुर, मैले विश्वास गरेँ। हजुर।
जस्तै अब फुपूसँग पनि त कुरा त भयो होला नि त, यो बिचमा चाहिँ यस्तो समस्याहरू आयो होइन, अब आज तपाईँ निवेदनसम्म दिन आउनु भएको छ, यो जानकारी छ परिवारमा अथवा फुपूलाई के छ?
परिवारमा भन्नाले मेरो घरतिर चाहिँ अब मेरो भाइहरू पनि पहिल्यै बिहा गर्दा पनि सहमति भएको होइन होइन, बुवा र अङ्कलहरू दिदीहरू अरू चाहिँ आउनुभएको हो। के अरे बुवालाई चाहिँ थाहा छ, अङ्कलहरूलाई पनि थाहा छ यो कुरा होइन।
जस्तो तपाईँको बिहामा चाहिँ को को आउनु भएको थियो?
मेरो बिहा गर्दाखेरि चाहिँ मेरो बुवा अङ्कलहरू दिदीहरू हुनुहुन्छ, 20-25 जना मान्छे हुनुहुन्छ सबै।
यो फोटो चाहिँ त्यो बिहाकै हो यो सबै?
हजुर।
यो दर्शकबिन यो जुन विवाहको दिनमा यो दिदीलाई देखाउनु, यो तपाईँकै हातले देखाउनुहोस् न यो प्रमाणस्वरूप।
प्रमाण।
ल हेर्नु।
दर्शकबिन यो चाहिँ विवाह जहाँ चाहिँ यो बुढा नीलकण्ठ नारायण स्थान व्यवस्थापन समिति जहाँ विवाह गर्नुभएको थियो त्यही ठाउँको यो जुन विवाहको दिनमा खिचिएको फोटो पनि हो, यो हामीले तपाईँलाई स्क्रिनमा देखाइरहेका छौँ। आज एक वर्ष यो मङ्सिरमा एक वर्ष विवाह भएको पुग्नेछ भने उहाँले चाहिँ आफ्नो श्रीमान बाबुराम अधिकारी र शारदा पाण्डेबीच यति बेला निवेदन दिनुभएको छ कि मलाई जालसाजी गरेर यसरी झुक्काएर आफ्नै श्रीमानलाई दाइ बनाएर विवाह गरियो भनेर चाहिँ एउटा न्यायकै लागि उहाँले चाहिँ निवेदन दिनुभएको छ। अब यस विषयमा हामी थप कुराकानी गर्नेछौँ। जस्तै दिदी पछिल्लो बिस्तारै बिस्तारै देखाउनु, बिस्तारै यो फोटो यस्तो यसरी देखाउनुहोस् न, अलि अलिक सिधा उता फोटो उता फर्काउनु, होइन यस्तो यस्तो यसरी देखाउनु ल, एकैछिन है राख्नु।
सिधा शारदा पाण्डेले नै बिहे गरिदिनु भयो है दिदी, धुमधाम साथ।
हजुर।
जस्तै तपाईँलाई यदि अहिले त हामीले शारदा पाण्डेको कुरा सुन्न पाएको छैन होइन, भोलिको दिन अवश्य सुन्नेछौँ। उहाँलाई अब प्रहरी प्रशासनले ल्याउला अथवा सम्पर्कमा आउनु होला होइन, तर भोलिको दिनमा तपाईँले बोलेका यी कुराहरू, तपाईँले देखाएका यी कुराहरू अथवा तपाईँमा पनि कुनै खोटहरू, तपाईँले चाहिँ झुट बोल्नु भएको भन्ने कुराहरू आयो भने के गर्नुहुन्छ?
झुटमा सत्य साबित गर्न सक्छु यो कुराहरू। उसले 70 लाख पैसा मागेको पनि म सत्य साबित गर्न सक्छु। मेरो कुनै ठाउँमा रेकर्ड पनि हुनसक्छ, यो म रेकर्ड पनि खोज्न सक्छु होइन।
तर तपाईँको श्रीमानले त बाबुरामजीले त होइन मैले त पैसै मागेको छैन, उसले नि मागेको छैन भन्छ नि त फेरि।
बाबुराम अधिकारीले पैसा मागेको, पैसाको कुरा भएको त हो, तर पैसा हातमा परेको होइन भन्ने कुरा इन्टरभ्यूमा मैले हेरिरहेको छु। पैसा मागेको हो, 70-80 लाख पैसाको कुरा भएको चाहिँ हो, पैसा हातमा, हाम्रो पैसा हातमा लिएर हाम्रो हातमा पैसा परेको चाहिँ होइन भनेर भन्नुभयो।
जस्तै अब अलिकति विवाहकै प्रसङ्ग जोडौँ, विवाह भएको दिन चाहिँ तपाईँहरू कहाँ जानुभयो, उहाँको घरमा लानुभयो अथवा कहाँ जानुभयो त्यो अलिकति भनिदिनुहोस् न।
विवाह भएको दिनमा चाहिँ उहाँ बाहिरबाट आउँदैमा सुन्धारा होटलमा बस्नुभएको रहेछ। शारदा र शारदाको दिदी अनिता भट्टराई भएर एयरपोर्टमा गएर लिन गएर अनि त्यहाँबाट सुन्धारा होटलमा राख्नुभएको रहेछ। अनि हाम्रो 26 गते बिहा भयो, मङ्सिर 26 गते। अनि बिहा भएको दिनमा मलाई त्यही सुन्धारा होटलमै लिएर जानुभयो। लिएर गएपछि शारदा अनि शारदाको दिदी अनिता भट्टराई, शारदाको छोरी अनिताको छोरी भएर हामी अनि बाबुराम अधिकारी र म सबैजना एकै ठाउँमा त्यही होटलमै बस्यौँ।
विवाहको दिन, विवाहको दिनमा अनि तपाईँ एउटा अलिकति अचम्म लाग्दो कुरा, जस्तै अमेरिका बसेको मान्छे होइन, घर होला हरेक कुराले सम्पन्न होला भन्ने कुराहरू धेरै मान्छेले, धेरै महिलाहरूले चाहिँ त्यो कुरालाई चाहिँ महिला नभनौँ सबैलाई त्यो चाहना हुन्छ होइन, महिला मात्रै नभनौँ सबैलाई त्यो सुखको चाहना हुन्छ नि।
हजुर, विवाहकै दिनमा। हजुर। हजुर हजुर।
तर तपाईँलाई विवाह गरेकै दिन होटलमा लाँदा होइन, जस्तै अलिकति त्यो बेलामा पनि तपाईँलाई शङ्का लागेन?
त्यो कुरामा चाहिँ के थियो भने चितवनमा चाहिँ घरबास थायी घरबास पहिल्यै रहेछ होइन। अनि त्यहाँ चाहिँ घर बनाएको रहेछ फेरि। अनि थायी त्यहाँको चितवन जिल्ला रामपुर मङ्गलपुर ठाउँमा थायी घरबास भएको मान्छे चाहिँ हो, घर बनाएन, बाहिर बसेको 17-18 वर्ष भयो भनेपछि मैले विश्वास गरेँ होइन। अनि उहाँ आएर घर बनाउनु, म घर बनाउनु भ्याइनँ भन्नुभयो। हामी बाहिर बस्ने मान्छे हो, अब नेपालमा घर बनाइनँ मैले, पहिले उहीँ कार्ड पाइसकेपछि अब किन घर बनाएर को बस्ने हो र, मेरो घरबार पनि राम्रो भएन भनेर विश्वास गरेँ मैले। अनि त्यही भएर होटेलमा लानुभयो होइन। होटेलमा त्यो अब त्यो बिहाको दिन सबैजना त्यहीँ बसियो। बसेपछि भोलिपल्ट के हो भने उहाँको खुट्टाको अपरेसन थियो। अनि खुट्टाको अपरेसन भएपछि पर्सिपल्ट हामी चितवन गयौँ। चितवन गएपछि उहाँ चाहिँ बहिनीको घरमा गएर बस्नु, बहिनी ज्वाइँको घर रामपुरमा गएर बस्नुभयो। म चाहिँ मेरो चाहिँ छुट्टै कोठा थियो, म आफ्नै कोठामा बसेँ। अनि उहाँ जुन आफ्नो कामको लागि मालपोत कार्यालयमा आउनुपर्ने काम रहेछ होइन, जग्गा जमिनको काम रहेछ, उहाँ आफ्नै बहिनीको घरबाट आउने जाने गर्नुहुन्थ्यो। तर मेरो कोठामा कहिले पनि आएर बस्ने यता हुन्छ नि, श्रीमानको व्यवहारै देखाउनु भएन कि उहाँले।
तपाईँले नि त अब श्रीमान त्यसरी हिँडिसकेपछि त तपाईँले नि त उहाँसँगै जानुपर्ने हो नि त, भनौँ न अब बोलाउनु पर्ने, उहाँलाई कसरी हुन्छ आफूतिर जानु पऱ्यो कि त उतातिर जानु पऱ्यो होइन।
यस्तो रहेछ।
विवाह गरेकै 10-12 दिन पछि चाहिँ अमेरिका जानु हो, फर्किनु हो भनेपछि विवाहपछि त श्रीमान श्रीमती एक ठाउँमा बस्नुपर्ने हो नि त। तपाईँले पहल नगर्नु भएको अथवा उहाँले नभन्नु भएको खास के हो?
मैले हरेकचोटि मेरो कोठामा आउनु, मै स्याहार गर्छु ल, जस्तो परे पनि म स्याहार गर्छु भनेको थिएँ मैले होइन। अनि उहाँले चाहिँ बाबुराम अधिकारीले चाहिँ के अरे म बहिनीको घरमा तातो पानी हुन्छ, म उहीँ बस्छु, तिमी आफ्नै रुममा बस भन्नुभयो। मैले पनि ठिक, त्यही भएर मैले तेरो कोठामा बस्न नदिएको भन्नुभयो मलाई शारदाले नै।
शारदाले।
हजुर। अनि त्यही भएर मेरो कोठामा म नबस्ने कारण चाहिँ शारदाले यता नबस भन्ने, अनि उहाँ बस्न नचाहने, त्यही भएर रहेछ।
पक्कै पनि दर्शकवृन्द, यो उहाँको कतिपय कुराहरू एउटा श्रीमान श्रीमती बिच पक्कै पनि होला भनेर विश्वासमा धेरै कुराहरू उहाँले चाहिँ होलामै गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ तपाईँले यो भिडियो हेरिसकेपछि थाहा पाउन सक्नुहुन्छ। र यस सम्बन्धी हामी विभिन्न भिडियोहरू पनि तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। ठिकै छ, अहिले हामी छुट्टिन्छौँ। भोलि फेरि थप केही जानकारी भने अवश्य लिनेछौँ है। मैले चाहिँ यति नै टुङ्गाइदिएँ
अन्तिममा के भन्नु चाहिँ म न्याय पाउनुपर्छ।
ल है त। ल अब अन्तिममा छौँ दिदी, के भन्न चाहनुहुन्छ? अब हुन त तपाईँले निवेदन दिइसक्नु भएको छ, भोलिको दिनमा पक्कै पनि राम्रो रिजल्ट आउँछ भन्ने हामी पनि आशा गरौँ होइन। अब के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ मैले न्याय पाऊँ। शारदाले जसरी मलाई दाइ भनेर बिहा झुटमा फसाएर बिहा गराएको थियो, शारदाले नै न्याय दिनुपर्छ मलाई। मेरो आजीवन पालिनी मलाई राहत पनि दिलाउनुपर्छ। मेरो लाइफको मेरो जिन्दगी जिम्मा पनि शारदाले लिनुपर्छ।
त्यही भन्न चाहनुहुन्छ?
हजुर,
जस्तो प्रशासनसम्म आइसक्नु भएको छ होइन, न्याय पाउँछ भनेर कतिको विश्वास गर्नुहुन्छ?
कानुनमा विश्वास गरेरै यो निवेदन दिने हो। अब अन्याय परेकोले नै न्याय पाउँछु नै भन्ने आशा राख्ने हो। पाउने नपाउने भोलिको निर्णय, भोलि हुने निर्णयले देखाउँछ होइन।
पाउँछु भन्ने तपाईँलाई आशा छ होइन?
हजुर।
ठिकै छ, तपाईँले न्याय पाउनुपर्छ, हामी कामना गर्छौँ। समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।